गरेर यस भेटघाट रेस्टुरेन्टबाट हामीलाई नमस्ते साँझ 2018 का लागि स्पोन्सर पनि गरिदिनु भएको छ अनि आज welcome programme पनि उहाँहरूले राखिदिनु भएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट, नेपाल तामाङ कलाकार सङ्घ जापानका तर्फबाट भेटघाट रेस्टुरेन्टको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ दलिओल खड्काज्यू हुनुहुन्छ अनि अहिले सञ्चालकमै राम खड्का दाई पनि यहीँ हुनुहुन्छ। अनि उहाँहरूलाई विशेष गरेर व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसको लागि ताली दिउँ न एकचोटि।
अनि अनि यसपालि हामीले नमस्ते साँझ 2018 भनेर र नेपालबाट अहिलेका एकदमै बहुचर्चित कलाकारहरू, कलाकार दुवै टङ्क बुढाथोकीज्यू अनि आशुसेन लामाज्यू दुवैजना आइसक्नु भएको छ। उहाँहरूको लागि पनि जोरदार ताली,
सबैलाई नमस्कार दाजुभाइले जोजोलोपा।
धन्यवाद। अनि उहाँहरूको मन्तव्य पनि अहिले एकैछिनमा राखौँला। अनि त्यसपछि साथमा सञ्जीव स्याङजाङ मेरो आफ्नै दाई पनि हुनुहुन्छ, उहाँ पनि नेपालबाट आउनु भएको छ, यही विशेष गरेर कार्यक्रमको लागि आउनु भएको छ। अनि साथमा उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ धेरै वर्ष पहिलेदेखि, अनि हामी नाताको हिसाबले पनि पहिलेदेखि चिनजानको, अनि एउटा व्यवसायी पनि हुनुहुन्छ, सैलुङ इन्टरनेसनलको भक्तपुर ब्रान्चका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हिरालाल तामाङ दाईलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद, हामीलाई सम्झेर आइदिनु भएको छ। टङ्क बुढाथोकीज्यू अनि हुनुहुन्छ आशुसेन लामाज्यू,
Thank you.
अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार, म टङ्क बुढाथोकी। एकदमै खुसी लागिरहन्छ यसरी देशभन्दा बाहिर पनि हामी नेपालमा रहने कलाकारहरूलाई ठाउँ ठाउँमा बोलाइन्छ होइन। र चिनजानको साथसाथै अब धेरै यहाँ आउँदा थाहा हुन्छ, धेरै वर्षसम्म पनि नेपाल नपुग्नु भएको दाईहरू, बुवाहरू, आमाहरू चाहिँ यसरी हामी कलाकारहरूसँग प्रत्यक्ष भेट्न पाउँदा एक किसिमको गाउँठाउँ नै पुगेको अनुभव गरेको हामीले पाउँछौँ। र हामी जहाँ पनि जान्छौँ सबै ठाउँमा प्रायः नेपालीहरूको हुन्छ नि एकदमै राम्रो, जस्तो यहाँ आयौँ हामी भेटघाट रेस्टुरेन्ट, यहाँनिर नेपाली नै हुनुहुन्छ दाईहरू, उहाँहरूले एकदमै राम्रो व्यवस्थित गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। र अब जसरी नेपाल तामाङ हाम्रो टिमले चाहिँ कलाकार सङ्घले चाहिँ यसरी कार्यक्रम अर्गनाइज गरेर हामीलाई यहाँ बोलाइदिनु भएकोमा पनि thank you so much. र अब भोलिको हाम्रो कार्यक्रम सेप्टेम्बर 30 हुन गइरहेको नमस्ते साझमा हाम्रो विशेष प्रस्तुति पनि रहनेछ।
थोरै
अब हाम्रा हिट गीतहरू आज सुन्दा उहाँहरूले सबैजनाको प्रस्तुतिहरू रहनेछ, जस्तो मेरो मन बिनाको धन ठुलो रूपै मोहनी, तिम्रो बाटो फेऱ्यो अरे, काली तिम्रो नजरले लगायतका धेरै गीतहरू मैले पनि गाउनेछु। र आज टिमलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र थोरै भन्दै हुनुहुन्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन लगायतका सबै गीतहरू प्रस्तुतिमा रहनेछ।
आसिया पनि गाउँमै हुनुहुन्छ।
Thank you so much.
बाँकी भोलि live सुन्नुहुन्छ।
भोलि हजुर सबैजनालाई आउनको लागि पनि म अनुरोध गर्दछु। Thank you so much.
अनि यसै गरी धन्यवाद उहाँलाई। यसै गरी थोरै मन्तव्य राखिदिनु हुन हाम्रो आशुसेन लामा दाईलाई पनि अनुरोध गर्न चाहन्छु, ताली बजाइदिनु होला।
सर्वप्रथम त सम्पूर्ण टोकियोमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो कोनेचिवा नमस्ते र तपाईँहरूलाई भेट्ने अपर्च्युनिटी हजुरहरूले नै दिनुभयो हामीलाई दुईजनालाई। हामी यहाँ तामाङ कलाकार सङ्घ को साथ पायौँ होइन। तासीसँग पहिलादेखि कुरा भएको थियो अनि उसँग पनि कुराहरू भएको थियो, हाम्रो आरके आर्यसँग पनि सम्पूर्णसँग कुरा भएको थियो। अनि आज भेटघाट यो जुन रेस्टुरेन्टको दाईहरूसँग पनि आज प्रत्यक्ष रूपमा भेट हुने मौका चान्स दिनुभयो हामीले होइन। हामीलाई यो ठुलो हाम्रो कलाकारको लागि प्रोग्राम भनेको बाँच्ने आधार हो। यो दुईजना कलाकार पनि बाँच्नुपर्छ, यिनीहरूले आफ्नो लागि चाहिँ घरमा चुलो बल्नुपर्छ भनेर तपाईँहरूले हामीलाई चाहिँ बोलाइदिनु भयो होइन। त्यो ठुलो कृपा गर्नुभएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी दुईजनालाई प्रत्यक्ष रूपमा भेट्नको लागि चाहिँ जापानमा बोलाइदिनु भयो। प्रत्येक अरू दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ जापानमा हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ यिनीहरू दुईजनाले भेट्न पाओस् भनेर चाहिँ हामीलाई बोलाइदिनु भयो। ठुलो एकदमै हाम्रो लागि चाहिँ हजुरहरूले आशीर्वाद दिनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ भोलि हुन गइरहेको 30मा हाम्रो प्रोग्राम 5 PM हाम्रो के मेगुरो सहर सेन्टरमा, त्यहाँ चाहिँ सम्पूर्ण जापानका दाजुभाइ दिदीबहिनीहरूलाई प्लिज हामी दुईजनाको तर्फबाट, कलाकार सङ्घको तर्फबाट र यहाँ भेटघाट रेस्टुरेन्टको तर्फबाट welcome भन्न चाहन्छु। भोलि हामीले आफ्नो प्रोग्राम तपाईँहरूको माटो, हाम्रो नेपालको माटोको दुईजना भाइ आएको छौँ होइन, हामीले कसरी चाहिँ हजुरहरूलाई चाहिँ खुसी पार्न सक्छौँ, कसरी चाहिँ हामीले तपाईँहरूलाई चाहिँ माया साटासाट गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूले आशीर्वाद दिनलाई हामी दुईजनालाई भोलि प्लिज हलमा आइदिनु हुन अनुरोध पनि गर्दछु। र thank you so much all of you. जापानमा बस्नुहुने सम्पूर्णलाई हृदयदेखि नै चाहिँ welcome भन्न चाहन्छु होइन।
अलिकति थोरै
र मेरो पुरानो मेरो शब्द सङ्गीत हिट भएको चाहिँ मेरो आफ्नै गीत अरे क्या नाम मन यो हुरुक्कै जाने भो, सकिन कान्छीलाई फकाउनै गाह्रो भो, कान्छीलाई कान्छीलाई फकाउनै गाह्रो भो, अरे क्या नाम क्या नाम। यो चाहिँ 2008मा नमस्ते एल्बममा रहेको छ मेरो दुईवटा गाना, मनसाइली पनि छ र अर्को गीत अहिले रिसेन्टली हिट भएको, भाइरल भएको गीत हजुरहरूलाई थोरै सुनाउन चाहन्छु। त्यो पनि ट्रेन्डिङ नम्बर 1मा परेको थियो, कार्टुन्ज क्रू, भीमफेदी गाइज अनि हाम्रो इन्डियाको एउटा ट्यालेन्ट सोको फाइनलिस्ट आकाश थापा भन्ने पनि समावेश गरेर बनाएको हो। थोरै सुनाउँछु हजुरहरूलाई। नानीको कहाँ पर्यो घर, नाम के हो, के पर्यो हो थर, नानीको कहाँ पर्यो जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला,